महिला साथीहरूलाई के भन्न चाहन्छु भने तपाईहरू आफ्नो अधिकारको लागि बोल्न सक्नुहुन्छ, बोल्नु पनि पर्छ, अन्याय भएको कुराहरूमा राख्नुपर्छ। तर तपाईहरू न्यायको लागि लडिरहनु भएको छ, तपाईहरू आफ्नो ठाउँमा नेता आफूलाई ठान्नुहुन्छ भने नबोल्नेहरूको लागि पनि त बोलिदिनु पर्यो नि, बोल्न नसक्नेहरूको लागि बोल्नु पर्यो। बागमतीले गर्न सक्ने भनेको कुनै बेला ठुलो बाढी आयो भने मान्छेका घरका चाहिँ छतछतबाट उडेर जाने हो, नभए त मलाई पनि ठाउँ चाहिन्छ भनेर बागमती भन्न सक्दैन, विष्णुमती पनि भन्न सक्दैन, भन्न सक्छ त? बोल्न सक्दैन। अब त्यो मिचिएको छ। भनेपछि हामीले आफ्नो लागि मात्रै होइन, हामीले यी राष्ट्रिय एजेन्डाहरू हुन् राष्ट्रको लागि र त्यो अम्ब्रेलाभित्र हामीहरू छौँ र यो अन्तर्राष्ट्रिय एजेन्डाहरू पनि हुन्छ। अब अहिले समय छैन, मैले त्यस्तो धेरै यसलाई फेरि चाहिँ भनिरहनु, तर मलाई आज तपाईँहरूलाई सुनाउनु थियो यो कुरा। यो सार्वजनिक समारोहमा मैले भनेको छु कि हाम्रा खाद्य सुरक्षाको कुरा, नेपाल कृषि प्रधान देश भनेर पनि एक वर्षमा 4 खर्बभन्दा बढीको अन्न र फर्निचर आयात गर्ने देशमा गनिन्छ। कसरी यो कृषि प्रधान देश हो? तपाईँहरूले त उत्पादन गरेर बरु विदेशी पाहुनाहरूलाई समेत खुवाउनु पर्ने हो नि, धेरै मिठो मिठो लगेर। तर हामीसँग पैसा छैन, युवा शक्ति पलायन भइरहेको छ, तर हामी वार्षिक 4 खर्बभन्दा बढी कृषि र वनमा उत्पादन हुने चिजहरू हामी आयात गरिरहेका छौँ। धन्न अहिलेसम्म हामीलाई पुगेकै छ, तर भोलि युवाहरू पलायन भइरहने र फेरि अरू देशहरूमा भोलि रोजगारी भयो भने त म एउटा कुरा अर्को पनि थप्न के चाहन्छु भने हरेक देशको आफ्नो राष्ट्रिय प्राथमिकता हुन्छ, आफ्नो देश नै फर्स्ट हुन्छ। ठुला देशहरू, शक्तिशाली देशहरूको पनि आफ्नो कुरा फर्स्ट हुन्छ। आफ्नो जनतालाई रोजगारी नभइकन अरू देशबाट आएका मान्छेलाई रोजगारी दिने भन्ने कुरा हुँदैन। भोलि यदि कथम कदाचित त्यो देशमा रोजगारीको अभाव भयो, आफ्नै देशका जनतालाई उनीहरूले रोजगारी दिनु पर्यो भने हाम्रा युवा युवतीहरूलाई उनीहरूले काम दिन्छन् भन्ने कुरा छैन। त्यसैले तपाईँहरूको आफ्नो एजेन्डा यो पनि हुनु पर्यो कि एउटा दिगो विकास, दिगो पारिस्थितिकीय विकासका बारेमा तपाईँहरूले चाहिँ आफ्नो एजेन्डा बनाउनु पर्यो। महिला मुक्तिको एजेन्डा त छँदैछ, यसमा अघि पनि कुराहरू आयो, सबै नेतृत्वले समर्थन गरेको छ, समर्थन गरेर नै आज हामीहरू यो ठाउँमा चाहिँ आइपुगेका छौँ। अब तपाईँहरूले यी सब कुराहरूमा मैले सुरुमा पनि भनेको छु कि राष्ट्रको नेतृत्व लिनु पर्यो महिलाहरूले। म महिला हुँ, मलाई अधिकार चाहियो, मलाई चाहिँ पद चाहियो भन्दाखेरि अलि हामीलाई लाज हुन्छ। हामीले आफ्नो सक्षमता चाहिँ देखाएर चाहिँ लिनुपर्ने हुन्छ। त्यसो भएको हुनाले गर्दा मैले यो विषय खास गरेर ग्लोबल वार्मिङको कारणले गर्दाखेरि अन्तर्राष्ट्रिय क्षेत्र, अन्तर्राष्ट्रिय मानव जगतदेखि नेपालमै पनि जुन प्रभाव प्रतिकूल असर परिरहेछ त्यसलाई अनुकूल बनाउनको लागि अघि हाम्रो आदरणीय अध्यक्ष कमरेडले भनेको कुरा म सापट्टि लिन चाहन्छु कि उही थोपा थोपा भने जस्तो के अरे गमलामा खोर्सानी रोपेर पनि खान सकिन्छ भने जस्तै हामीले शीत एकदम शीत उगाएर घैला भर्ने नीति भन्छ नेपालीमा, त्यो जस्तै हामीले चाहिँ साना साना कुराहरूबाट नै हामीले चाहिँ ठुलो आफ्नो देशको चाहिँ नि विकासको पूर्वाधार हामीले चाहिँ खडा गर्नुपर्ने हुन्छ। मैले पनि लामो समयसम्म अनेम सङ्घको नेतृत्वमा बसेर काम गर्ने मौका पाएँ। जुन बेलामा जे आवश्यकता थियो त्यही नै गरियो। अब अहिले राष्ट्रिय आवश्यकता चाहिँ अलिकति फरक भएर यो 30औँ वर्ष, 31औँ वर्षमा अलिकति फरक भएर गएको छ। त्यसैले हामीले राष्ट्रिय एजेन्डाहरूमा महिला भनेको चाहिँ महिलाको एजेन्डा मात्रै उठाउने होइन र महिलाको प्रतिनिधित्व गर्ने मात्रै पनि होइन। मैले सुरुमा पनि भनेको छ, महिला आमा हो, दिदी हो, बहिनी हो, घरको गृहिणी साथी हो र महिला सबै थोक हो। त्यसो हुँदाखेरि महिलाहरूले गम्भीरतापूर्वक राष्ट्रिय एजेन्डाहरूमा अगाडि बढ्नुपर्छ, नेतृत्व लिनुपर्छ। त्यसो भयो भने कसैले पनि महिलाहरूलाई हेप्ने कुरा हुन्छ भन्ने चाहिँ मलाई लाग्दैन। त्यसैले म तपाईहरूलाई अर्को के अनुरोध गर्न चाहन्छु भने दिगो र निर्णायक राष्ट्रिय शक्तिको रूपमा आफूलाई विकास गरी जनताको बहुदलीय जनवादको मार्गदर्शनमा समाजवाद निर्माण गर्ने लक्ष्य लिएको नेकपा एमालेका लागि तपाईहरू एउटा ठुलो महत्त्व राख्ने व्यक्तित्वहरू हुनुहुन्छ। त्यसैले यो भेलाबाट चाहिँ पेसागत, सामुदायिक, वर्गीय र राजनीतिक विषयवस्तुका अतिरिक्त साङ्गठनिक जीवनलाई थप सुदृढ बनाउँदै पार्टीले दिएको लक्ष्यलाई कसरी साकार पार्न सकिन्छ भन्ने विषयमा समेत गम्भीर छलफल गर्नुहुनेछ भन्ने मलाई विश्वास लागेको छ। सङ्गठनका नेता तथा कार्यकर्तामा सैद्धान्तिक राजनीतिक स्पष्टता सहितको सुदृढ सङ्गठन नै सामाजिक परिवर्तनको महत्त्वपूर्ण साधन हो। त्यसैले तपाईहरू नेकपा एमालेको आधार स्तम्भ हो। जनसङ्गठन भनेको नेकपा एमालेको आधार स्तम्भ हो। जगले नै संरचनालाई बलियो बनाउँछ। त्यसैले सुदृढ सङ्गठनात्मक एकतासहित व्यापक साङ्गठनिक सञ्जाल र सदस्य भएको अनुशासित जनसङ्गठन निर्माण गर्ने दिशामा थप परिचालित हुनुहोस्। म नेकपा एमालेका आदरणीय अध्यक्ष श्री केपी शर्मा ओलीज्यूले नेतृत्व गर्नुभएको सरकारले अघि सारेको सञ्चारकर्मीहरू, उपस्थित दिदीबहिनी तथा दाजुभाइहरू, छैटौँ राष्ट्रिय महिला अधिकार दिवसको सन्दर्भमा नेकपा एमाले जनसङ्गठन समन्वय संयन्त्रद्वारा आयोजित यस राष्ट्रिय महिला भेलामा सहभागी भएर नेकपा एमाले र यस पार्टीसँग आबद्ध विभिन्न जनसङ्गठनका महिला नेताहरूसँग साक्षात्कार गर्ने अवसर मलाई प्राप्त भएकोमा ज्यादै खुसी लागेको छ। छैटौँ राष्ट्रिय महिला भेलाको अवसरमा तपाईहरू सबैमा न्याय, समानता, शान्ति र समृद्धि प्राप्तिका लागि सत्य र निष्ठापूर्वक निरन्तर लागिरहन थप प्रेरणा मिलोस् भन्ने म कामना गर्दछु। महिला अधिकार तथा लैङ्गिक समानता प्राप्तिको आन्दोलनमा योगदान गर्नुहुने सम्पूर्ण अग्रजहरूप्रति सम्मान प्रकट गर्दै यो राष्ट्रिय महिला भेलाको पूर्ण सफलताको पनि म कामना गर्दछु। साथै नेपाली महिला आन्दोलनलाई यस उचाइमा ल्याउन सङ्घर्षरत रहँदा अमूल्य जीवन गुमाउनुहुने सम्पूर्ण शहीदहरूप्रति पनि म हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। 2063 साल जेठ 16 गते प्रतिनिधि सभाद्वारा महिला अधिकार सम्बन्धी महत्त्वपूर्ण चारवटा विशेष प्रस्ताव पारित गरिएको थियो र उक्त विशेष प्रस्तावलाई तत्कालीन अन्तरिम संविधानले आफ्नो अङ्गको रूपमा ग्रहण गरेको थियो भने 2072 सालमा जारी भएको वर्तमान संविधानले त्यसलाई थप संस्थागत गरेको छ। यसरी राज्यका तर्फबाट गरिएका संवैधानिक, नीतिगत, कानुनी तथा संरचनागत व्यवस्थाका कारण राज्यका महत्त्वपूर्ण निकाय तथा सङ्घ, प्रदेश र स्थानीय तहका प्रतिनिधिमूलक संरचनामा, जनप्रतिनिधिमूलक संरचनामा एक तिहाई महिलाहरूको प्रतिनिधित्व सुनिश्चित भएको छ। तथापि समाजमा आधा हिस्सा ओगटेका महिलाहरूका लागि एक तिहाई सहभागिता पूर्ण उपलब्धि भने होइन। तसर्थ प्राप्त उपलब्धिहरूको रक्षा गर्दै थप उपलब्धिहरूका लागि हामीले हाम्रा प्रयासहरूलाई जारी गर्नुपर्दछ भन्ने कुरा म यहाँहरू समक्ष राख्न चाहन्छु। 2055 सालमा सम्पन्न अनेमसङ्घको चौथो राष्ट्रिय सम्मेलनद्वारा पारित 14 बुँदे कार्यक्रममध्ये राज्यका सबै अङ्गमा 33% महिला सहभागिताको विषयलाई एउटा प्रमुख मुद्दाको रूपमा अघि सारिएको थियो। यस मुद्दालाई लिएर निरन्तर रूपमा अभियान सञ्चालन गर्ने सिलसिलामा नै तत्कालीन प्रतिनिधि सभामा महिला अधिकार सम्बन्धी विशेष प्रस्ताव पेश गरिएको र 2063 साल जेठ 16 गते सो प्रस्ताव सर्वसम्मत रूपमा पारित भएको प्रसङ्ग पनि म यहाँ स्मरण गर्न चाहन्छु। यस ऐतिहासिक उपलब्धिका बावजुद हाम्रो समाजमा विद्यमान पितृसत्तात्मक सोच, गरिबी, अशिक्षा, अन्धविश्वास र कतिपय कुप्रथाका कारण संविधान र कानुनद्वारा प्रदत्त अधिकारहरूको व्यवहारिक कार्यान्वयनमा अझै चुनौतीहरू बाँकी नै रहेका छन्।